काठमाडौंको भृकुटिमण्डपमा नाइमाको आयोजनामा नाइमा नेपाल मोबिलिटी प्रदर्शन 2025 चलिरहेको छ। साउन 21 गतेदेखि साउन 25 गतेसम्म चल्ने यस प्रदर्शनीमा थरी थरीका साधनहरू रहेका छन्। विद्युतीय साधन र इन्जिनबाट चल्ने यी साधनहरू मध्ये ग्राहकहरूलाई कस्तो साधन मनपर्छ त? आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
म प्रतीक अर्याल, 88 कलेक्टिभ भन्ने मेरो एउटा मार्केट रिसर्च कम्पनी छ र म नाइमाको प्रवर्धन तथा मिडिया कोअर्डिनेसन कन्सल्टेन्टको रूपमा यो एक्सपो हेरिरहेको छु।
हजुर सर, यो साउन 21 गतेदेखि भोलिसम्म 25 गतेसम्म यो नाइमाले यो प्रदर्शन गरिरहेको छ सर। यो प्रदर्शन कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कस्तो भइरहेको छ?
पहिलो 3 दिन त अप्रत्याशित क्राउड नै आउनु भएको थियो। हामीले सोचेकै थिएनौँ यति धेरै मान्छे आउँछ भनेर। अब आज शनिबार, त्यसमाथि गुरु पूर्णिमाको दिन भएर आज पनि राम्रै फ्लो छ बिहानदेखि नै। झन् भोलि गाई जात्रा छ, अर्को बिदाको दिन थपिएको छ। सो त्यो भएर 2 दिन चाहिँ राम्रै क्राउड आउँछ भन्ने हो। र हजुरलाई मैले सोध्ने प्रश्न चाहिँ के हो भन्दाखेरि, हामीले उपभोक्ताको लागि एउटा राम्रो एक्सपिरियन्सको हिसाबले प्लान गरेका थियौँ। हजुरहरूले पनि धेरै यस्तो प्रदर्शनीहरू हेर्नुभयो होला, हजुरहरूले फरक देख्नुभयो कि भएन? किनभने हामीले सोच्दा चाहिँ अहिलेसम्म मैले जतिजनाको प्रतिक्रिया ल्याएको छु, सबैजनाले चाहिँ एकदम व्यवस्थित छ, ठाउँ फराकिलो छ, गाडी बाइक हुन्छ नि कमर्सियल जुन भेहिकल हेर्दाखेरि राम्रै हेर्न पाइराखेको छ भन्ने मैले प्रतिक्रिया पाएको छु।
हजुर, एकदमै पोजिटिभ र उत्साहजनक देखिन्छ सर। यति भनिरहँदा ग्राहकहरूको आकर्षण चाहिँ कस्तो इन्जिनतिर छ वा इभीतिर छ नि?
अब यस्तो छ, अब अहिले सरकारको नीतिले नै गर्दाखेरि इभीप्रतिको अलिकति एउटा आकर्षण त प्राइसले गर्दा हुने नै भयो। तर हामीले एज अ अर्गनाइजर चाहिँ इभी, हाइब्रिड, कमर्सियल सबैलाई नै भनौँ न, त्यो आइस भेहिकल सबैलाई नै समेटेर लगेका छौँ है। अब उपभोक्ताको आफ्नो निड अनुसारले हो। जस्तो भनौँ न, अब कुनै एउटा पेट्रोल इन्जिनको एउटा आफ्नै निड होला, इभीको आफ्नै एउटा भनौँ न आकर्षण होला। सो म एज एन अर्गनाइजर त मेरो लागि सबै नै समानै हो।
हजुर, यो अर्गनाइजरले ग्राहकहरूको डिमान्डलाई सम्बोधन गर्नको लागि के कस्ता रणनीतिहरू अवलम्बन गरेको छ नि?
सर, सबभन्दा पहिला त हजुरहरूले बाहिरैदेखि हेर्नुभयो होला, अहिले हाम्रो वेदर एकदम अनप्रेडिक्टेबल छ। कुन बेला पानी पर्छ, कुन बेला घाम लाग्छ थाहा छैन। त्यही भएर हामीले हजुरको अगाडिदेखि नै पानीबाट बच्नको लागि त्यस्तो प्रयोजन गरेको छौँ। अघि मैले भनिहालेँ, हजुरको पुरै बाटोमा प्लेटफर्म लगाएको छौँ। इभन हजुरको भनौँ न डिसेबल्ड मान्छेहरूको लागि व्हिलचेयरको लागि हामीले प्लेटफर्महरू राखेको छौँ। सो यो चाहिँ हाम्रो लागि के भन्दा उपभोक्ता आउँदाखेरि चाहिँ राम्रो एउटा एक्सपिरियन्स गरेर जानु भन्नेको लागि हो। हजुरहरूलाई नि भित्र छिर्दा टिकटिङदेखि लिएर बाहिरको पार्किङको व्यवस्थादेखि लिएर हामीले आफ्नो हिसाबले सबै कुरा सोचेका छौँ। अब यति गर्दा गर्दै सानोतिनो त्रुटि त भइहाल्छ, तर त्यो बाहेक हामीले सक्दो आफ्नो गरेका छौँ।
हजुर, यहाँ जम्मा कतिवटा स्टलहरू रहेका छन् नि सर?
हजुरको हाम्रो 48वटा स्टल र 50-52वटा ब्रान्डले डिस्प्ले गरिरहेछ।
कुनै नयाँ ब्रान्ड छ?
नयाँ भन्नाले 3टा ब्रान्ड लन्च थियो हजुरको पहिलो दिन, एउटा फोर थिङ भन्ने ब्रान्ड थियो, अनि विभिन्न भेहिकल गरेर हजुरको 35वटा टोटल गाडीको लन्चिङ भयो। हजुर,
अब यो प्रदर्शनी सकिए लगत्तै ग्राहकहरूसँग नाइमाले कसरी सहकार्य गर्छ?
अब यस्तो हो, नाइमाको पर्पस भनेको गाडी बेच्ने होइन, त्यो एउटा व्यापारीको भयो। नाइमा भनेको मोबिलिटी सेक्टरको हुन्छ नि ग्रोथको लागि। अब यसको हाम्रो 5वटा पिलर छ, त्यही 5वटा पिलरमा बसेर हामी काम गर्छौँ। अब हजुरले यहाँ यो प्रदर्शनी सँगसँगै हाम्रो लर्निङ सेसन र शैक्षिक सत्र भनेर हामीले पारिपट्टि इन्टरेक्सन प्रोग्राम पनि गरिरहेछौँ। जस्तो आज हाम्रो सन्जोग कोइरालाजीको मोडरेसनमा ब्याङ्किङ एन्ड मोबिलिटी भनेर एउटा प्यानल डिस्कसन भइरहेछ। त्यस्तै गरेर हामीले वर्कफोर्स ट्रेनिङको अस्ति गऱ्यौँ, हिजो रोड सेफ्टीको गऱ्यौँ। सो हाम्रो भनेको चाहिँ मोबिलिटी सेक्टरको लागि चाहिने पूर्वाधारदेखि लिएर सरकारको पोलिसीसम्म सबै कुरा चाहिँ मिल्नु पर्यो भन्ने पहल हाम्रो जारी रहन्छ।
हजुर, यो नाइमासँग जोडिएका जति पनि ब्रान्डहरू छ, यो नेपालको लागि कतिको सस्टेनेबल छ नि?
अब त्यो एन्सर गर्नलाई म राइट मान्छे हो होइन भन्ने कुरा चाहिँ I don't know. किनभने म चाहिँ के विश्वास गर्छु भने आफू मार्केटिङको मान्छे भए भएर मार्केट is the king. बजारले चाह्यो भने जे पनि हुन्छ, बजारले चाहेन भने केही पनि हुँदैन। नीति बनाउने काम सरकारको हो, सरकारले के दिने के नदिने मापदण्ड तोकेर गरिदिनु पर्यो होइन। छान्ने त उपभोक्तालाई सबै थाहा छँदैछ। भनौँ न, हजुरले नै कुनै सामान किन्दाखेरि त्यसको जाँच परख गरेरै किन्नुहुन्छ, चिन्नको लागि हजुरसँग चोइसेस हुनु पर्यो। त्यही हो मेरो सोच।
मेरो नाम अविन नेवा हो, म पाटनमा बस्छु।
हजुर, यो नाइमाले आयोजना गरेको यो मोबिलिटी प्रदर्शनमा आउनुभएको छ। हजुर, यहाँ के को लागि, कुन साधनको लागि फोकस गरेर आउनुभएको नि?
अब एक्चुअली हामी टु व्हिलरको लागि आएको छु होइन, तर लिनुपर्ने चेन्ज गर्नुपर्ने त हामीलाई इभीमै हामी जाने हो। अब किन आजको डेटमा पेट्रोलको त्यति ऊ छैन होइन, इभीमा धेरै धेरै माइलेज भएको गाडीहरू आइसक्यो, स्कुटर्सहरू आइसक्यो। अनि त्यही भएर अब छोरोलाई चाहिँ नि एउटा स्कुटर लिइदिउँ भनेर अब मार्केट चलेर सही टाइम छ, त्यही हेर्दा आउँदैछु म।
हेर्नुभयो?
हेर्दैछु, भर्खर छिर्दैछु म यहाँ होइन। अब फर्स्ट यो अथर हेरेँ, राम्रो लाग्यो, राम्रो।
यो इन्धनबाट चल्ने भन्दा इभी चाहिँ तपाईँलाई किन मन पर्यो नि?
अब इभी इजी हो नि होइन, अब घरमै चार्ज गरे भयो एनी टाइम होइन। अब फ्युललाई हामी चाहिँ जानु पऱ्यो, त्यहाँ फ्युल भर्नु पऱ्यो, लाइन बस्नु पऱ्यो। अब काठमाडौँको जाने डिस्टेन्स भने धेरै कति हुन्छ, 30-40 किलोमिटर हो म्याक्सिमम्। अब 130 किलोमिटर दिन्छ यसले भनेपछि त 4 दिनलाई पुग्नेछ। इजी त त्यही भएर हो हामी इभी जान खोजेको।
इभी नेपालमा कतिको सस्टेनेबल देख्नुहुन्छ नि?
धेरै हो नि, नेपाल भनेकै अब झन् खोला नालाको देश हो, यति धेरै चाहिँ हाइड्रोहरू बनिरहेको छ, बिजुली फालाफाल छ, अरू देशमा बेचिरहेछ, अनि इभी नभए के जान्छ नि होइन। स्वदेशको चाहिँ उत्पादन युज गर्नु पऱ्यो नि त हामीले, यसलाई त्यो त बेस्ट वे हो। अझ कति एसेम्ब्लिङ नेपालमा भइरहेछ इभीहरू, बेस्ट हो।
अन्य ग्राहकहरूलाई कुन गाडी किन्न प्रोत्साहन गर्नुहुन्छ तपाईँ?
अब लङ रेन्जमा जानलाई त अब फ्युलमै जानुहुन्छ होला उहाँहरू। अब हामी चाहिँ सिटीमा बस्नेहरू सिटी ड्राइभ गर्नलाई त हामीलाई चाहिँ नि इभी नै बेस्ट हुन्छ। अब समटाइम्स बाहिर जाने हुन्छ, त्यति हामी बुक गरेर बाहिर जान सक्छौँ गाडी लिएर होइन। नर्मली हामी सिटीमै बस्नेहरूलाई हाम्रो त्यो सिटीमा चाहिँ इभी is the best. अब इभी पनि ठाउँ ठाउँ चार्जर भइसकेको छ, त्यति खासै प्रब्लम छैन, हामी इभी लिएर जान सक्छौँ।
मेरो नाम राहुल पाण्डे, मेरो घर बुटोल, हाल मेरो बसाइ कोटेश्वर। हामीसँग यो एप्लिकेसन रहेको छ, यसलाई एटिएस नेपाल भन्छ। यो a complete vehicle safety solutions हो। यसले के गर्छ भन्दाखेरि फर इक्जाम्पल तपाईँको गाडी छ र त्यो गाडीलाई पछाडिबाट आएर अर्कोले रङ पार्किङ गरिदियो, त्यति बेलामा त्यो सवारी साधनको चालकसँग तपाईँले कसरी सम्पर्क गर्ने? हाम्रो एप्लिकेसनमा भएको क्युआर डेकलले के गर्छ भन्दाखेरि त्यो क्युआर डेकल यदि तपाईँको गाडीमा छ भने कुनै पनि व्यक्तिले आफ्नो मोबाइलको स्क्यानर युज गरेर र गुगल लेन्स युज गरेर स्क्यान गर्ने बित्तिकै अर्को सवारी साधन चालकसँग उहाँ कुरा गर्न सक्नुहुन्छ। र बेस्ट पार्ट यसको के छ भन्दाखेरि तपाईँहरू दुवैजनाको कुरा भइराख्दाखेरि तपाईँहरूको प्राइभेसी पनि लिक हुँदैन, भनेको नम्बर एक्सचेन्ज हुँदैन। र काठमाडौँमा अब म्याक्सिमम् नियर बाई पार्किङ्सहरूको हाम्रो धेरै नै समस्या छ। हाम्रो एप्लिकेसनबाट तपाईँ कुनै पनि स्थानमा पार्किङको लागि तपाईँ जान सक्नुहुन्छ होइन। हाम्रो एप्लिकेसनले तपाईँलाई पार्किङसम्म नै पुऱ्याइदिने गर्छ। र यो एप्लिकेसनको क्युआर डेकल यदि हाम्रो स्कुटर्स र बाइक्समा यदि जडान गरिएको छ भने अब नेपालमा धेरै नै सवारी साधन दुर्घटना पनि हुन्छ, हामी सबैलाई थाहा पनि छ। र हाम्रो पुलिस रिपोर्ट अनुसार के छ भन्दाखेरि 7 जना व्यक्ति प्रत्येक दिन दुर्घटनामा मृत्यु भइराख्नु भएको छ। र मृत्यु दर पनि तपाईँको दुर्घटना हुने बित्तिकै मृत्यु हुँदैन, समयमा उपचार नपाउँदाखेरि मृत्यु हुने गर्छ र उहाँहरूको रेस्क्यु समयमा नहुँदाखेरि उहाँहरूको मृत्यु दर बढ्या हो। र हाम्रो एटिएस नेपालको क्युआर डेकल यदि कुनै पनि सवारी साधनमा छ र त्यो दुर्घटनामा पर्नुभयो भने कुनै पनि सर्वसाधारणले आफ्नो मोबाइलको स्क्यानर युज गरेर उहाँको घर परिवारसम्म सम्पर्क गरिदिन सक्नुहुन्छ।
हजुर, यो कसरी एउटा कस्टमरले कसरी यो प्राप्त गर्न सक्नुहुन्छ र यो कतिको सर्वसुलभ छ नि?
यो एकदमै सर्वसुलभ छ होइन। हाम्रो एटिएस नेपालको तपाईँ एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो तपाईँको आनन्दनगरमा रहेको पिट स्टपमा आएर तपाईँहरूले त्यहाँबाट पनि लिएर जान सक्नुहुन्छ। यसलाई अनलाइन पनि हामीलाई तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज, इन्स्टाग्राम पेजहरूमा पनि तपाईँ आएर यसलाई तपाईँ अर्डर गर्न सक्नुहुन्छ होइन। र मैले एउटा कुरा छुट्याएँ अघि, तपाईँले मलाई प्रश्न गरिहाल्नुभयो। र यो जुन दुर्घटना भएको बेलामा इमर्जेन्सी कन्ट्याक्ट त हजुरको परिवारलाई त गयो र साथसाथै ब्याकएन्डमा पनि यो इमर्जेन्सी एक्सिडेन्ट एलर्ट जुन ब्याकएन्डमा आउँछ कम्पनीमा, त्यहाँनिरबाट हाम्रो एटिएस टिम रेस्क्युको लागि त्यहाँ नियर बाई जुन ठाउँमा एक्सिडेन्ट भएको छ त्यो स्थानको ट्राफिक पुलिस र एम्बुलेन्सलाई एलर्ट गरेर रेस्क्यु अपरेसनमा जुटाइदिने कार्य गर्नुहुन्छ। र यसरी हामी कुनै पनि व्यक्तिको ज्यान बचाउनको लागि होइन हामीले एउटा सेवा सुरुवात गरेको छौँ। र यो सेवामा अन्य धेरै एड अन सर्भिसेसहरू छ। एकचोटि हाम्रो फेसबुकमा अनि इन्स्टामा र हाम्रो वेबसाइटमा आएर चेक गर्नुहोला।
तपाईँहरूलाई यसले धेरै नै लाभदायी पुर्याउनेछ र यो सवारी साधनको साथी।
मेरो नाम रवि रञ्जितकार। म यता भोक्सवागन सोरुममा चाहिँ तपाईँको as a senior sales अफिसरको रूपमा कार्यरत छु।
हजुर सर, यो आजभोलि स्टलमा रहेका यो प्रदर्शन पनि भइरहेको छ, हजुरहरूसँग कुन कुन भेहिकलहरू अभाइलेबल छ नि?
अहिले तत्कालै हामीसँग अहिले हामीले हिजो भर्खर लन्च गरेको दुईवटा एकदमै फ्रेस मोडल छ, जुन चाहिँ भर्टुस 1.5 र टाइगोन 1.5 भनेर हिजो भर्खरै हामीले लन्च गरेका हौँ। तपाईँले देख्न सक्नुहुन्छ होइन, भर्टुस 1.5 र टाइगोन 1.5 जुन TSI इन्जिनमा आउँछ र यसको एकदमै आजभोलि हाइप क्रिएट भएको गाडी भनेकै सेडानमा आजभोलि पनि एकदमै डिमान्ड भएको गाडी भनेको भर्टुस नै हो, किनकि नेपालमा भर्खर लन्च भए पनि इन्डियामा पहिल्यै लन्च भइसकेको भएर आजको यङ जेनेरेसनलाई चाहिँ धेरै मनपर्ने भनेको सेडानमा भर्टुस। सो अर्को छ टाइगोन। टाइगोन चाहिँ तपाईँको एसयुभी कम्प्याक्ट एसयुभीमा आउँछ, एडिट हुन्छ नि पछि होइन।
हजुर, यो पूर्ण रूपमा इलेक्ट्रिक नै हो?
हजुर, यो पेट्रोलमा आउँछ सर, यो हाम्रो इलेक्ट्रिकमा होइन, पेट्रोल भर्जन हो। दुइटै 1.5 टर्बो इन्जिन पेट्रोलमै आउँछ सर।
हजुर, यसको फिचर्सहरू के छन्? यो गाडी किन चढ्ने?
यो गाडी किन चढ्ने भन्दाखेरि अब यस्तो छ, अब अरू कम्पनीहरूले हजुरलाई धेरै फिचर्सहरू देला होइन, जुन गिमिक फिचर्सहरू धेरै हुनसक्छ, त्यसको लागि मात्रै कस्टमरले पैसा तिरेर हुनसक्छ कि। तर हाम्रो गाडीमा के छ भने फिचर्स भनेको एकदम इम्पोर्टेन्ट फिचर्सहरू सबै दिएको हुन्छ। अननेसेसरी फिचर्समा पैसा इन्भेस्ट गर्दैन कम्पनीले। बरु कम्पनीले चाहिँ तपाईँको क्वालिटी प्रडक्ट्सहरू भयो, बिल्ड क्वालिटी होइन, सेफ्टी, यिनीहरूमा बढी फोकस गरेर त्यसमा इन्भेस्टमेन्ट गरे भएकोले चाहिँ हाम्रो गाडी चाहिँ एकदम सेफ कार छ होइन। सेफ भएकोले चाहिँ ग्लोबल्ली जुन GNCAP भन्छौँ, ग्लोबल एनक्याप सेफ्टी रेटिङ्स गर्ने एउटा कम्पनी छ। हाम्रो कार चाहिँ 5 स्टार, 5 अपन 5 स्टार पाएको गाडी हो सर ग्लोबल एनक्यापमा।
हजुर, यो नेपालमा कतिको सस्टेनेबल छ नि?
सर अहिले नेपालमा चाहिँ सर छ्यापछ्याप्ती हामीले VWको गाडीहरू हेर्न सक्नुहुन्छ। हाम्रो सुरुमा जुन पोलोले एकदम धेरै मार्केट लियो होइन, भोक्सवागनको ब्रान्ड बनाउनलाई एकदम एउटा इमेज बनाउन जुन हेल्प गर्यो पोलोले, त्यो अनुसारले हामीलाई विश्वास छ कि यो भर्टुसले पनि त्यही इमेज बनाउँछ। सस्टेनेबलको कुरा गर्नुहुन्छ भने हाम्रो नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा सर्भिस सेन्टर र तपाईँको सोरुम अभाइलेबल छ, ताकि तपाईँले कहीँ गएर केही सामान फेर्नु पर्यो, मर्मत गर्नु पर्यो भने इजी एभाइलेबल है, सर्भिस सेन्टर जहाँ पनि छ। र हाम्रो इन्जिनको बिल्ड क्वालिटी यस्तो राम्रो छ कि तपाईँको नर्मली 10-12 वर्ष मजाले तपाईँको गाडी टिक्छ। अझै हजुरले मेन्टेन गर्नुभयो भने धेरै लङ इयर्ससम्म टिक्छ। सो रिलायबिलिटी र तपाईँको फङ्सन्सहरू तपाईँको उसमा चाहिँ तपाईँले त्यस्तो गाडीमा त्यस्तो चिन्ता लिनुपर्ने चाहिँ केही पनि छैन।
प्रदीप अधिकारी, म चाहिँ एथरको बिजनेस हेड।
हजुर, यो आज यहाँ स्टलमा हजुरहरूले भेहिकलहरू पनि अभाइलेबल गराउनु भएको छ। हजुरहरूसँग कुन कुन
एकछिन अलि सुनिएन कि, अलि चर्को बोल्नु ल, फेरि स्टार्ट गर्नु।
हजुरको परिचय दिनु न।
म चाहिँ प्रदीप अधिकारी, म चाहिँ एथरको बिजनेस हेड।
हजुर, हजुरको स्टलमा यहाँ कुन कुन भेहिकलहरू अभाइलेबल छ नि?
सो हामीसँग चाहिँ एथरको 450X र एथरको रिस्ता भन्ने नयाँ मोडल छ। हामी यो दुईवटा मोडलमा हामीसँग 6वटा भेरिएन्ट छ। सो यो भेरिएन्ट चाहिँ अभाइलेबल छ अहिले हामीसँग।
इलेक्ट्रिकहरू कि यो भेहिकलहरू के हो नि?
हामी चाहिँ इलेक्ट्रिक भेहिकल हो हाम्रो, तर हाम्रो अहिले नेपालमा हामी पुरै इलेक्ट्रिक प्लेटफर्ममा चाहिँ पुरै इकोसिस्टम सहित आइरहेका छौँ।
कुन कुन फिचर्सहरू चाहिँ के छ, विशेषताहरू के छ नि भेहिकलहरूको?
सो यसमा एथरको तपाईँले हरेक प्रोडक्टमा हेर्नुहुन्छ भने Google navigation, auto hold, fall safe, emergency stop signal जस्ता अत्याधुनिक फिचर्सहरू जुन कुनै पनि ब्रान्डले एज अ तपाईँले इभीकै गाडीहरूमा हेर्नुहुन्छ भने त्यो गाडीहरूमा हुने फिचर्स चाहिँ हाम्रो एथर स्कुटरमा छ। र त्यसको साथसाथै बेस्ट पर्फर्मेन्स, बेस्ट स्टेबिलिटी र बेस्ट बिल्ड क्वालिटी भएको भेहिकलहरू चाहिँ हामीसँग उपलब्ध छ।
तपाईँहरूले राख्नुभएको स्टलमा राख्नुभएको यी भेहिकलले नेपालमा कतिको सस्टेनेबल गर्ला, कतिको दिगो छ नि?
सो हाम्रो दिगोपनको कुराकानी गर्दाखेरि नर्मल्ली तपाईँले अहिले जति पनि ब्रान्डहरू इभीमा आइरहेछ, उनीहरू कुनै पनि ब्रान्डले चार्जिङ स्टेसनहरूको पार्टमा कुनै पनि ब्रान्डले काम गरिरहेको छैन। हाम्रो मेन्टालिटी चाहिँ के हो भने आजको दिनमा जसरी पेट्रोल भेहिकल चलिरहेको छ, पेट्रोल नर्मली एकदमै इजी तरिकाले रिफ्युल गर्न पाउँछ, एकदमै इजी तरिकाले सर्भिस गर्न पाउँछ। त्यसरी नै हाम्रो मेन्टालिटी चाहिँ एज अ वैद्य अर्गनाइजेसनको पार्टबाट हेर्दाखेरि हामीले एथरको लागि जुन इकोसिस्टम बिल्डअप गरेका छौँ।
जुन काठमाडौँ भ्यालीमा हाम्रो 14वटा चार्जिङ स्टेसन छ, अल ओभर नेपाल हेऱ्यो भने 22वटा चार्जिङ स्टेसन छ, जसमा चाहिँ तपाईँले 45 मिनटमा 0 to 80%को चार्ज गर्न पाउनुहुन्छ कस्टमरले। त्यो चार्जिङ स्टेसन एउटा प्लेटफर्म भयो। अर्को प्लेटफर्म हाम्रो जहाँ पनि छ, हामी सर्भिस, सेल्स र स्पेयर पार्ट्सलाई सँगै लिएर जाने कोसिस गरिरहेको छौँ, जसको कारणले भोलिको टाइममा पनि लङ टर्ममा पनि कस्टमरहरूले सफर हुन नपरोस् भन्ने हिसाबले हाम्रो सोच छ। त्यसको साथसाथै हामीसँग भेहिकल त भइहाल्यो, भेहिकलको अर्को इकोसिस्टम भनेको एप्लिकेसनहरू हुन्छ। कति कुराहरू तपाईँले डिजिटल प्लेटफर्ममा तपाईँले एप्लिकेसन थ्रुबाट भेहिकललाई कन्ट्रोल गर्न मिल्छ, भेहिकलको ट्र्याकिङ गर्न मिल्छ। भेहिकलमा तपाईँले आफ्नो कुनै साथीभाइले तपाईँलाई लोकेसनहरू सेयर गर्नुभयो भने भेहिकलमा पुस गर्न मिल्छ। एकदमै smart product with best build quality, best फिचर्सका साथ छ।
म चाहिँ सौरभ थापा, म चाहिँ हिमालय मोटरक्स को चाहिँ म्यानेजिङ डिरेक्टर।
हजुर सर, यो स्टलमा राखिएका भेहिकलहरू छ, हजुरहरूसँग कुन कुन भेहिकलहरू छ नि,
जस्तै हामीसँग अहिले यो म्याक्ससको एउटा यो पिकअपमा चाहिँ इटेरोन 9 भनेर चाहिँ अल इलेक्ट्रिक भेहिकल छ भने जुन चाहिँ फोर व्हिल ड्राइभमा चाहिँ एभाइलेबल छ। र अर्को भनेको चाहिँ हामीसँग अहिले चाहिँ म्याक्ससकै अन्तर्गतको मिफा 7 भन्ने 7 सिटर लग्जरी इभी गाडी चाहिँ छ।
यसको विशेषताहरू भनिदिनु न।
इटेरोनको विशेषताको कुरा गर्दाखेरि यो नेपालकै पहिलो चाहिँ all electric four wheel drive गाडी हो, जुन चाहिँ फुल्ली एकदम एक्सट्रिम अफ रोडिङको क्यापेबल छ भने तपाईँको मिफा 7को कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ 7 सिटर लग्जरी भेहिकल हो, जुनमा चाहिँ एकदमै लग्जरी फिचर्सहरू चाहिँ एकदमै भरिपूर्ण दिइएको छ। जस्तै मिफा 7को कुरा गर्दाखेरि तपाईँको सिट्सहरू सबै चाहिँ तपाईँको सेकेन्ड रोको सिट्सहरू क्याप्टेन सिट्सहरू दिएको छ, भेन्टिलेटेड सिट्सहरू, हिटेड स्टेरिङ, मसाज सिट्स, तपाईँको प्यानोरामिक सनरुफ, पावर स्लाइडिङ डोर्सहरू दिएको छ भने त्यसै गरी हामी अफरोडिङ भेहिकल इटेरोन 9को कुरा गर्दाखेरि तपाईँको एयर सस्पेन्सन छ, जुनले गर्दाखेरि तपाईँको सस्पेन्सन चाहिँ 230 mmदेखि 260 mmसम्म चाहिँ एडजस्ट गर्न मिल्छ। तपाईँले तलमाथि आफूले चाहेको अनुसार चाहिँ एडजस्ट गर्न मिल्छ भने तपाईँको इन्टेरियरको कुरा गर्ने हो भने इन्टेरियर पनि लग्जरी इन्टेरियर दिएको छ। तपाईँको मसाज सिट्सहरू, हिटेड भेन्टिलेटेड सिट्सहरू अनि हिटेड स्टेरिङ र तपाईँको यसको रेन्जको कुरा गर्दाखेरि 560 किलोमिटरको चाहिँ यो म्याक्सस इटेरोन 9को रेन्ज छ भने मिफा 7को चाहिँ 630 किलोमिटरको चाहिँ हाम्रो चाहिँ रेन्ज छ। र म्याक्सस इटेरोन 9को मोटर पावरको कुरा गर्दाखेरि तपाईँको 325 किलोवाटको ड्युअल मोटर चाहिँ इटेरोन 9मा छ भने म्याक्सस मिफा 7को कुरा गर्दाखेरि हामीसँग 180 किलोवाटको चाहिँ मोटर पावर रहेको छ।
यो नेपालमा कतिको सस्टेनेबल छ नि?
सस्टेनेबिलिटीको कुरा गर्दाखेरि यो म्याक्सस जुन ब्रान्ड छ यो अन्डर एसएआइसी मोटर्सको अन्डरको ब्रान्ड हो। एसएआइसी मोटर्स भनेको चाहिँ ग्रुप अफ कम्पनीज जुनले चाहिँ जुनको अन्डरमा तपाईँको एमजी, भोक्सवागन, तपाईँको आइएम जस्तो अनि म्याक्सस जस्तो चाहिँ ठुल्ठुलो कम्पनी छ र यिनीहरू चाहिँ चाइनाको टप 10 कम्पनी मध्ये हो र लङ हिस्ट्री बोकेको कम्पनी हो। त्यसको लागि त्यो भएर चाहिँ तपाईँको सस्टेनेबिलिटीमा केही डाउट मान्नुपर्ने चाहिँ यो गाडीमा केही ऊ छैन।
म महेन्द्र श्रेष्ठ, टोयोटा नेपालबाट। म चाहिँ
हजुर, यो अहिले हजुरहरूसँग यो स्टलमा कुन कुन कारहरू अभाइलेबल छ नि?
हामीले स्टलमा चाहिँ Yaris Cross hybrid electric vehicle भनेर राखेका छौँ। यो चाहिँ हाइब्रिड टेक्नोलोजी भएर चाहिँ अहिले सबैलाई चाहिँ हाइब्रिड कस्तो हुन्छ भनेर देखाउनको लागि हामीले चार्टहरू पनि राखेका छौँ होइन। एउटा गाडी यो भयो, अर्को गाडी एउटा ल्यान्ड क्रुजर 250 सिरिजको प्राडो भर्सन भनौँ न, अफ रोड किङ, यो चाहिँ त्यो एउटा गाडी छ भने अर्को एउटा चाहिँ भिन्टेज कार जुन चाहिँ 56 वर्ष अगाडिको 1969 जुन चाहिँ टोयोटाको फर्स्ट कार भनौँ न नेपालमा, त्यो गाडी चाहिँ यति बलियो र यति राम्रो छ अहिले पनि चलिरहेछ भन्नको लागि चाहिँ त्यो गाडी पनि हामीले यसमा प्रदर्शनमा राखेका छौँ।
यो कारहरूको विशेषता चाहिँ के के छ नि?
कारको विशेषता यारिस क्रस हाइब्रिडको चाहिँ फुल्ली यो चाहिँ हाइब्रिड अप्सनको भएको हुनाले चाहिँ यसले माइलेज अपग्रेड गर्ने हो। लगभग यसले 18देखि 25, 20, 30सम्मको एभरेजहरू चाहिँ दिन्छ र फिचर्समा फुल अप्सन, फुल फिचर्स, जति पनि बजारमा हामीले यो यो फिचर्स भन्नै नपर्ने छ, सबै फिचर्स अपलोड छ। र अर्को प्राडो भनेको चाहिँ फुल्ली अफ रोड हो। यसको लागि चाहिँ हजुरले क्वालिटी, ड्युरेबिलिटी र रिलायबिलिटीको लागि कुनै पनि शङ्का नै छैन, एकदम राम्रो छ। अनि त्यो गाडी पनि हामीले सोरुममा राखेका छौँ सोमा।
यी कारहरूको नेपालमा सस्टेनेबल के कस्तो छ नि? के नेपालमा सस्टेनेबल छ?
हजुर,
सस्टेनेबल के कस्तो छ नि? यी कारहरू जति पनि हजुरहरूले भन्नुभयो, यी कारहरू नेपालमा कतिको सस्टेनेबल छ नि?
अब टोयोटा जापानले यो लङ टर्म हेरेरै बनाउँछ। एउटा हाइब्रिड अप्सन भनेको फ्युचर कार जुन चाहिँ कहिले चार्ज गर्नु पर्दैन, माइलेजलाई एकदम हाई गर्ने भएको हुनाले अहिलेसम्म वर्ल्ड वाइडै हाइब्रिड धेरै चलेको छ र यो गाडी सस्टेन हुन्छ भन्ने थाहा छ। खालि यहाँ मात्रै नेपालमा मात्रै अलिकति टेक्नोलोजी थाहा नपाएर हो, जुन बिस्तारै थाहा आउँछ। र अरू त अफरोड गाडी भएको हुनाले अहिले मोस्टली नेपालै हजुरले ल्यान्डै हेर्ने भने सबै अफरोडै खालको छ, त्यही भएको हुनाले यो चाहिँ लङ टर्म नै जान्छ। हजुर,
म दीपक कुमार झा, रिभोल्ट मोटर्सबाट चाहिँ।
हजुर, यो स्टल राख्नुभएको छ, यो हजुरहरूसँग कुन कुन भेहिकलहरू अभाइलेबल छ नि?
हामीले चाहिँ यो नाइमा एक्सपोमा हाम्रो स्टल नम्बर C4 हो, हल C भित्र। हामी रिभोल्ट मोटर्सबाट हामीसँग अहिले भएको बाइकहरू चाहिँ 5 प्रकारका छन्, जुनको तपाईँको रेट प्राइस रेन्ज चाहिँ 2,99,000देखि लिएर चाहिँ 4,99,000को बिचमा रहेको छ।
मार्केटमा यसको डिमान्ड कतिको छ र यो कतिको सस्टेन छ, यो गाडी किन चढ्ने, यो सम्बन्धी अलिकति भनिदिनु।
हजुर, मार्केटको कुरा गर्नुपर्दा हामीले यो रिभोल्टलाई चाहिँ नेपालमा ल्याएको अहिले झन्डै 3 महिना भइसकेको छ। 3 महिनामा हामीले नेपालभरिबाट नै एकदमै राम्रो रेस्पोन्स पाइराखेका छौँ। तराई क्षेत्रमा पनि रुचाइराख्नु भएको छ, सँगसँगै हाम्रो भ्यालीभित्र पनि रुचाइराख्नु भएको छ। हामीले चाहिँ नेपालको हरेक ठाउँबाट चाहिँ हरेक ठुलो सिटी, मेजर सिटीबाट चाहिँ हामीले बाइक बिक्री वितरण गरिरहेछौँ र अहिले एकदम राम्रो रेस्पोन्स आइरहेछ। अर्को कुरा चाहिँ सस्टेनेबिलिटीको कुरा भन्दाखेरि चाहिँ अब हाम्रो नेपालमा चाहिँ सर्वेक्षण अनुसार विद्युत पनि पहुँच हरेक घरमा पुगिसकेको छ। भनेपछि अबको नेक्स्ट जेनेरेसन र नेक्स्ट फ्युचर भनेकै इलेक्ट्रिक हो र यो इलेक्ट्रिक हुँदाखेरि चाहिँ सस्टेनेबिलिटीको कुरामा चाहिँ हामी ढुक्क हुँदा हुन्छ।
यो तपाईँहरूको गाडी चाहिँ किन चढ्ने, यो भेहिकलहरू जुन तपाईँहरूले स्टलमा राख्नुभएको छ त्यही नै कस्टमरले किन चढ्ने त?
हजुर, एकदमै यो कुरालाई चाहिँ मैले एकदमै खुसी भएर चाहिँ के जवाब दिन चाहन्छु भनेपछि हाम्रै बाइक चढ्नु पछाडिको मेन उद्देश्य हाम्रो के छ भनेपछि यो रिभोल्ट मोटर्स भनेको इन्डियामा बनेको मोटरसाइकल हो र इन्डियामा बनेको मोटरसाइकल भएर यसको सस्टेनेबिलिटी, यसको ड्युरेबिलिटी र यसको पार्ट्स एभाइलेबिलिटीको कुरामा चाहिँ हामी एकदमै ढुक्क छौँ। नजिकैको हाम्रो छिमेकी राष्ट्रबाट भएर हामीले पार्ट्सको लागि चाहिँ थर्ड कन्ट्रीबाट मगाउनु पर्ने हुँदैन र सँगसँगै यसको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा हाम्रो फुल एक्सेस भएकोले चाहिँ यो प्रोडक्ट हजुरहरूले चाहिँ ढुक्कका साथ किनेर यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ।
स्याम सापकोटा, यो एसक्युब इन्टरप्राइजेस हामीले चाहिँ हेनरी भोल्स भन्ने इलेक्ट्रिक कार इम्पोर्ट गर्छौँ लास्ट 4 इयर्सदेखि नेपालमा। म त्यसको म्यानेजिङ डाइरेक्टर छु।
हजुर सर, यो स्टलमा राखिरहँदा हजुरहरूसँग कुन कुन प्रकारको साधनहरू पाउँछ, यो सम्बन्धी अलिकति भनिदिनु न।
हामीसँग चाहिँ दुईवटा मोडल छ, मोडल एच र मोडल सी प्रो भनेर छ। मोडल एच चाहिँ 200 किलोमिटर रेन्ज दिन्छ, स्लो चार्जिङ मात्रै हुन्छ र मोडल सी प्रो चाहिँ 300 किलोमिटरको रेन्ज दिन्छ, 25 किलोवाटको ब्याट्री छ र फास्ट चार्जिङ पनि सपोर्ट गर्छ।
हजुर, यो सबै इलेक्ट्रोनिक नै हुन्?
हामीले चाहिँ इलेक्ट्रिक गाडीहरू मात्रै इम्पोर्ट गर्छौँ, इलेक्ट्रिक नै हो सबै।
यसको ग्यारेन्टी वारेन्टीहरू के छ नि?
ग्यारेन्टी वारेन्टी भन्नुपर्दाखेरि चाहिँ ब्याट्रीमा हामीले 7 वर्षको वारेन्टी र 1 लाख किलोमिटर जुन पहिला आउँछ त्यसको वारेन्टी दिन्छौँ र ग्यारेन्टी कस्टमरले खोज्नुहुन्छ भने पनि 5 वर्षको ब्याट्रीमा ग्यारेन्टी दिन्छौँ र 45,000 किलोमिटरको ग्यारेन्टी दिन्छौँ।
यो इलेक्ट्रिक कार सवारी साधन चढ्नुको फाइदा चाहिँ के छ नि, जो कि अलिकति यो रिस्क छ भन्ने पनि आइरहेको हुन्छ, यसको फाइदा के छ अर्को कम्पेरिजनमा?
रिस्क त यो हल्लाको कुरा हो, जुन चाहिँ संसारमै अथवा नेपालमा जुन नयाँ नयाँ कुराहरू आउँछन् त्यति बेला चाहिँ अलिकति हल्ला बेसी हुन्छ। नयाँ कुराहरू आउँदाखेरि त्यो हल्ला मात्रै हो, रिस्क त केही पनि छैन। इलेक्ट्रिक भेहिकल चढ्दाखेरि फाइदै फाइदा मात्रै छ। तपाईँले जस्तो हाम्रो हेनरी भोल्स नै भन्नुहुन्छ भने 1 किलोमिटर चढ्नको लागि 1 रुपियाँ खर्च हुन्छ भनेको 1 रुपियाँ खर्च गरेर तपाईँले चाहिँ 1 किलोमिटर ट्राभल गर्न सक्नुहुन्छ र फुल चार्ज गर्दाखेरि 200 किलोमिटर दिन्छ। त्यो 1 रुपियाँभन्दा पनि कम कम खर्चमा चाहिँ तपाईँले चढ्न सक्नुहुन्छ। पहिलो नम्बर त्यो भयो। सेकेन्ड नम्बरको कुरा गर्नु पर्दाखेरि यसमा पेट्रोल युज हुँदैन, देशकै इकोनोमीलाई चाहिँ यसले सपोर्ट गरिरहेछ, किन भन्दा पेट्रोल कन्जम्सन घट्छ, प्रदूषण कम हुन्छ, किन भन्दा यसले धुवाँ धुलो केही पनि फाल्दैन, मुभिङ पार्ट्स कम हुन्छ, यसमा खर्च बनाउने खर्च निकै नै कम आउँछ। हामीले 6-6 महिनामा मात्रै जेनरल सर्भिसको लागि चाहिँ बोलाउँछौँ, जसले गर्दाखेरि 1000 रुपियाँभन्दा पनि कममा चाहिँ यो चाहिँ चार्ज हुन्छ, I mean the maintenance cost आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ मोटरसाइकल चढ्नुभन्दा पनि सस्तो छ, यो गाडी पनि सस्तो छ र लागत पनि कम छ, अपरेसन कस्ट पनि कम छ।
हजुर सर, अन्त्यमा यो नेपालको लागि नेपाली जुन धरातल छ, जियोग्राफिकल्ली सबै कुराहरूलाई हेर्दाखेरि के इलेक्ट्रिक साधन नेपालको लागि सुइटेबल छ?
अब इलेक्ट्रिक साधन भन्नुपर्दाखेरि धेरै थरीका इलेक्ट्रिक साधन छन्। हामीले चाहिँ सिटी कार बेच्छौँ होइन, एसयुभी पनि आएको छन्। अब तपाईँको प्रिफरेन्स अनुसार तपाईँ कहाँ जाने हो त्यो अनुसार तपाईँ चाहिँ ओखलढुङ्गा जानुहुन्छ अथवा धेरै अफ रोड गर्नुहुन्छ भने त्यही अनुसारका एसयुभी, बढी पावरफुल एसयुभीहरू लिनु पर्यो। होइन तपाईँलाई चाहिँ जानु छैन, पहाडमा धेरै जानु छैन भने चाहिँ तपाईँले सिटी कार लिँदाखेरि पनि तपाईँको आवश्यकता पुरा गर्छन् होइन। अब यो इलेक्ट्रिक भेहिकल नै चाहिँ सुइटेबल छन् कि छैनन् भन्ने त क्वेसनै रहेन होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि तपाईँले ओखलढुङ्गा लाँदाखेरि सायद सेन्ट्रोलाई अथवा i10लाई अथवा अल्टोलाई गाह्रै पर्छ। तपाईँले स्कोर्पियो लानुभयो भने मजाले जहाँ पनि जान्छ। त्यही हुँदाखेरि चाहिँ अब धेरैवटा भेरिएन्ट छन्, धेरैवटा चाहिँ त्यसको चाहिँ युजेसहरू छन्। अब तपाईँले एसयुभी किन्नुभयो, हाई ग्राउन्ड क्लियरेन्सवाला किन्नुभयो भने त्यहाँ पनि जान्छ, प्रब्लम छैन। तर होइन तपाईँको त्यति जाने काम पर्दैन भने हाम्रो जस्तो हेनरी भोल्स लिनुभयो भने पनि तपाईँलाई चाहिँ सिटीलाई त काम दिइहाल्यो।
प्रदर्शनीमा इन्जिनबाट चल्ने र विद्युतबाट चल्ने दुवै साधनहरू यहाँ प्रदर्शनीमा राखिएका छन्। स्टलहरूमा हामी थरी थरीका साधनहरू प्रदर्शनीमा राखिएको देख्न सक्दछौँ। यी सम्पूर्ण जति पनि यहाँ स्टलमा राखिएका साधनहरू छन्, यी सबै नेपालको माटो र नेपालमा चल्ने र सस्टेन गर्न सक्ने किसिमका रहेको प्रदर्शन गर्न आएका विक्रेताहरू बताउँछन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गलका साथमा निशान थापा, काठमाडौँ।